ॐ शान्ति। आज 2081 साल श्रावण महिनाको 22 गते मंगलबार 6/8/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे अब विकर्म बन्द गर, किनकि अब तिमीले विकर्माजित सम्मत सुरु गर्नु छ। प्रश्न बाबाको, हरेक ब्राह्मण बच्चाले कुन एक कुरामा बाबाको अनुसरण अवश्य गर्नु छ? उत्तरमा छ, जसरी बाबा स्वयं शिक्षक बनेर तिमीलाई पढाउनुहुन्छ, त्यसै गरी बाबा समान हरेकले शिक्षक बन्नु छ। जे पढ्छौ त्यो अरूलाई पढाउनु छ। तिमी शिक्षकका बच्चा शिक्षक, सद्गुरुका बच्चा सद्गुरु पनि हौ। तिमीले सत्यखण्ड स्थापना गर्नु छ। तिमी सत्यको नाउँमा छौ, तिम्रो नाउँ हलचल हुन्छ तर डुब्न सक्दैन। ॐ शान्ति। रुहानी बाबा बसेर बच्चाहरूसँग रुहरिहान गर्नुहुन्छ, आत्मासँग सोध्नुहुन्छ, किनकि यो ज्ञान नयाँ हो नि। मनुष्यबाट देवता बन्ने यो हो नयाँ ज्ञान अथवा पढाइ। यो ज्ञान तिमीलाई कसले सिकाउँछ? बच्चाहरूलाई थाहा छ, रुहानी बाबाले हामी बच्चाहरूलाई ब्रह्माद्वारा पढाउनुहुन्छ। यो बिर्सनु हुँदैन, उहाँ पिता हुनुहुन्छ, फेरि पढाएपछि शिक्षक पनि हुनुभयो। यो पनि तिमीले जानेका छौ, हामीले पढ्छौँ नि नयाँ दुनियाँको लागि। हरेक कुरामा निश्चय हुनुपर्छ। नयाँ दुनियाँको लागि पढाउने बाबा मात्रै हुनुहुन्छ। मुख्य कुरा नै बाबाको हो। बाबाले हामीलाई ब्रह्माद्वारा यो शिक्षा दिनुहुन्छ, कसैका माध्यमबाट त दिनुहुन्छ नि। गायन पनि गरिएको छ, भगवानले ब्रह्माद्वारा राजयोग सिकाउनुहुन्छ। ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, जुन देवी देवता धर्म अहिले छैन। अहिले त हो नि कलियुग। यसरी स्वर्गको स्थापना भइरहेको छ भन्ने सिद्ध हुन्छ। स्वर्गमा केवल देवी देवता धर्मका मात्र हुन्छन्, अरू यति सबै धर्म हुँदै हुँदैनन्, अर्थात् विनाश हुन्छन्। किनकि सतयुगमा अरू कुनै धर्म हुँदै हुँदैन। यो कुरा तिमी बच्चाहरूको बुद्धिमा छ। अहिले त अनेक धर्म छन्। अहिले बाबाले फेरि हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ, किनकि अहिले यो सङ्गम युग हो। यो त सम्झाउनको लागि धेरै सहज कुरा हो। त्रिमूर्तिमा पनि देखाउँछन् ब्रह्माद्वारा स्थापना। के को स्थापना अवश्य पनि नयाँ दुनियाँको हुन्छ, पुरानोको त हुँदैन। बच्चाहरूलाई यो निश्चय छ, नयाँ दुनियाँमा रहन्छ नै दैवी गुण भएका देवताहरू। त्यसैले अहिले हामीले गृहस्थ व्यवहारमा रहेर पनि दैवी गुण धारण गर्नु छ। सबैभन्दा पहिला काममाथि विजय प्राप्त गरेर निर्विकारी बन्नु छ। हिजोसम्म यी देवी देवताका मूर्तिको अगाडि गएर भन्थ्यौ, हजुर सम्पूर्ण निर्विकारी हुनुहुन्छ, हामी विकारी हौँ। आफूलाई विकारी महसुस गर्थ्यौँ, किनकि विकारमा जान्थ्यौँ। अहिले बाबा भन्नुहुन्छ, तिमी पनि त्यस्तै निर्विकारी बन्नु छ, दैविक गुण धारण गर्नु छ। यदि यी काम क्रोध आदि विकार छन् भने दैविक गुण भएको भनिँदैन। विकारमा जानु, क्रोध गर्नु यी आसुरी अवगुण हुन्। देवताहरूमा लोभ हुन्छ र त्यहाँ पाँच विकार हुँदैनन्। यो हो नै रावणको दुनियाँ। रावणको जन्म हुन्छ त्रेता र द्वापरको सङ्गममा। जसरी यो पुरानो दुनियाँ र नयाँ दुनियाँको सङ्गम हो नि, त्यसै गरी त्यसमा पनि सङ्गम हुन्छ। अहिले रावण राज्यमा धेरै दुःख छ, रोग छ। यसलाई भनिन्छ नि रावण राज्य। रावणलाई हर वर्ष जलाउँछन्। वाम मार्गमा जानले विकारी बन्छन्। अब तिमी निर्विकारी बन्नु छ। यहाँ नै दैवी गुण धारण गर्नु छ। जसले जस्तो कर्म गर्छ उसले त्यस्तै फल पाउँछ। अब तिमी बच्चाहरूबाट कुनै विकर्म हुनु हुँदैन। एउटा हुन्छन् राजा विकर्माजित, अर्को हुन्छन् राजा विक्रम। यो हो नै विक्रम सम्वत अर्थात् रावण विकारीहरूको सम्वत। यो कुरा कसैले बुझ्दैनन्, न कल्पको अवधिका बारेमा कसैलाई थाहा छ। वास्तवमा विकर्माजित हुन्छन् देवताहरू। 5000 वर्षमा 2500 वर्ष भए राजा विक्रमका, 2500 वर्ष राजा विक्रमाजितका। आधा हुन्छन् विक्रमको। उनीहरूले भन्न त भन्छन् तर तिनीहरूलाई केही पनि थाहा छैन। तिमीले भन्छौ विक्रमाजितको सम्वत पहिलो वर्षदेखि सुरु हुन्छ अनि 2500 वर्षपछि विक्रम सम्वत सुरु हुन्छ। अहिले विक्रम सम्वत पूरा हुँदैछ अनि तिमी विकर्माजित महाराजा महारानी बन्छौ। जब बन्छौ अनि विकर्माजित सम्बत सुरु हुन्छ। यी सबै कुरा तिमीले नै जानेका छौ। तिमीलाई भन्ने गर्छन् ब्रह्मालाई किन राखेका हौ, यिनीसँग के सम्बन्ध छ, हामीलाई पढाउनेवाला कहाँ यी हुन् र हामीले त शिव बाबासँग पढ्छौँ, यिनले पनि उहाँसँगै पढ्छन्। पढाउनेवाला त ज्ञानका सागर हुनुहुन्छ। उहाँ हुनुहुन्छ विचित्र, उहाँको चित्र अर्थात् शरीर हुँदैन। उहाँलाई भनिन्छ नै निराकार। त्यहाँ परमधाममा सबै निराकारी आत्माहरू रहन्छन्। फेरि यहाँ आएर साकारी बन्छन्। परमपिता परमात्मालाई सबैले याद गर्छन्। उहाँ हुनुहुन्छ आत्माहरूका पिता। लौकिक पितालाई परम शब्द प्रयोग गरिँदैन, यो बुझ्नुपर्ने कुरा हो। विद्यालयका विद्यार्थीहरूले पढाइमा ध्यान दिन्छन्। जब कुनै पद पाएपछि वकिल आदि बनेपछि पढाइ बन्द हुन्छ। यस्तो कहाँ वकिल बनेपछि फेरि पढ्छन्? होइन, पढाइ पुरा हुन्छ। तिमी पनि देवता बनेपछि फेरि तिमीलाई पढाइको आवश्यकता रहँदैन। 2500 वर्ष देवताहरूको राज्य चल्छ। यी कुरा तिमी बच्चाहरूले नै जानेका छौ, फेरि तिमीले अरूलाई बुझाउनु पर्छ। यो पनि ख्याल राख्नुपर्छ, नपढाउने भए शिक्षक कसरी ठहरिन्छौ? तिमीहरू सबै शिक्षक हौ, शिक्षकका सन्तान हौ नि, त्यसैले तिमी पनि शिक्षकै बन्नु छ। कति धेरै शिक्षकहरू चाहियो पढाउनको लागि। जसरी बाबा, पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ, त्यसै गरी तिमी पनि शिक्षक हौ। सद्गुरुका बच्चा सद्गुरु हौ। तिनीहरू कुनै सद्गुरु होइनन्, तिनीहरू गुरुका बच्चा गुरु। सत भनेको सत्य। सचखण्ड पनि भारतवर्षलाई भनिन्थ्यो, यो झुट खण्ड हो। सत्यखण्ड बाबाले नै स्थापना गर्नुहुन्छ। उहाँ हुनुहुन्छ सच्चा साई बाबा। जब सत्य बाबा आउनुहुन्छ अनि झुटो पनि धेरै निस्कन्छन्। गायन पनि छ नि, डुङ्गा हल्लिन्छ, तुफान आउनेछ तर डुब्दैन। बच्चाहरूलाई सम्झाइन्छ मायाका तुफान धेरै आउनेछन्, त्यससँग डराउनु हुँदैन। सन्यासीहरूले मायाको तुफान आउँछ भनेर कहिले पनि भन्दैनन्। उनीहरूलाई थाहै छैन बाबाले डुङ्गालाई कहाँ लैजानुहुन्छ। तिमी बच्चाहरूले अहिले जानेका छौ भक्तिबाट सद्गति हुँदैन, तल गिर्दै जान्छन्। भन्न त भन्छन् भगवान आएर भक्तिको फल दिनुहुन्छ। भक्ति त गर्नै पर्छ, ठिक छ, भक्तिको फल भगवान आएर के दिनुहुन्छ? अवश्य पनि सद्गति दिनुहुन्छ भन्छन्, तर कहिले कसरी दिनुहुन्छ यो थाहा छैन। तिमीले कसैसँग सोध्यौ भने भनिदिन्छन् यो त अनादिदेखि चल्दै आइरहेको हो, परम्पराबाट चलिआएको हो। रावणलाई कहिलेदेखि जलाउन सुरु गरे भन्दछन् परम्परादेखि। तिमीले सम्झायौ भने भन्छन् यिनीहरूको ज्ञान त केही नयाँ छ, जसले कल्प पहिला बुझेका थिए उनीहरूले तुरुन्तै बुझ्छन्। ब्रह्माको त कुरै छोडिदेऊ, शिव बाबाको त जन्म हुन्छ जसलाई शिवरात्रि भन्छन्। बाबा भन्नुहुन्छ मेरो जन्म दिव्य र अलौकिक हुन्छ, प्राकृतिक मनुष्यहरूको जस्तो जन्म हुँदैन, किनकि उनीहरू सबैले गर्भबाट जन्म लिन्छन्, शरीरधारी बन्छन्। म त गर्भमा प्रवेश गर्दिन। यो ज्ञान ज्ञान सागर परमपिता परमात्मा सिवाय अरू कसैले दिन सक्दैन। ज्ञान सागर कुनै मनुष्यलाई भनिँदैन। यो उपमा हो नै निराकारको। निराकार बाबाले आत्माहरूलाई पढाउनुहुन्छ, सम्झाउनुहुन्छ तिमी बच्चाहरूले यो रावणको राज्यमा पाठ खेल्दा खेल्दा देह अभिमानी बनेका छौ। आत्माले सबै कुरा गर्छ, यो ज्ञान हराएको छ। यी त कर्म इन्द्रियहरू हुन् नि। म आत्मा हुँ, चाहे यिनीहरूबाट कर्म गराउँ चाहे नगराउँ। निराकारी दुनियाँमा त आत्माहरू शरीर रहित बसिरहन्छन्। अहिले तिमीहरूले आफ्नो घरलाई पनि चिनेका छौ। उनीहरूले फेरि घरलाई ईश्वर मान्छन्। ब्रह्मज्ञानी तत्त्वज्ञानी हुन् नि। भन्छन् ब्रह्मामा लीन हुन्छौँ। यदि ब्रह्मामा निवास गर्छौ भन्ने हो भने ईश्वर अलग्गै हुनुभयो। यिनीहरूले त ब्रह्मालाई नै ईश्वर भनिदिन्छन्। यो पनि ड्रामामा निश्चित छ, बाबालाई नै बिर्सिन्छन्। जुन बाबाले विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई नै याद गर्नुपर्छ, किनकि उहाँ नै स्वर्ग बनाउनेवाला हुनुहुन्छ। अहिले तिमी हौ पुरुषोत्तम सङ्गम योगी ब्राह्मण। तिमी उत्तम पुरुष बन्छौ। कनिष्ठ पुरुषले उत्तम पुरुषका अगाडि शिर झुकाउँछन्। देवताहरूका मन्दिरमा गएपछि कति महिमा गर्छन्। अहिले तिमीले जानेका छौ हामी नै देवता बन्छौँ। यो त धेरै साधारण कुरा हो। विराट रूपका बारेमा पनि बताइएको छ। विराट चक्र हुन्छ नि। उनीहरूले त केवल गायन गर्छन्, ब्राह्मण, देवता, क्षत्रिय।
लक्ष्मी नारायण आदिका चित्र त छन् नि। बाबाले आएर सबैलाई सुधार गर्नुहुन्छ। तिमीलाई पनि सुधारिरहनु भएको छ, किनकि भक्ति मार्गमा तिमीले जन्म जन्मान्तर जे जति गर्दै आएका छौ त्यो हो गलत। त्यसैबाट तिमी तमोप्रधान बनेका हौ। अहिले छ नै असत्य दुनियाँ, यसमा दुःखै दुःख छ, किनकि रावणको राज्य छ। सबै विकारी छन्। रावणको राज्य हो असत्य, रामको राज्य हो सत्य। यो हो कलियुग, त्यो हो सतयुग। यो त ज्ञानको कुरा हो नि। उहाँ बाबाले शास्त्र लिएको कहिले देखेका छौ र? आफ्नो पनि ज्ञान दिनुभयो, रचनाको पनि ज्ञान दिनुभएको छ। शास्त्र उनीहरूको बुद्धिमा हुन्छ, जसले पढेर अरूलाई सुनाउँछन्। त्यसैले सबैका सुखदाता एक शिव बाबा हुनुहुन्छ। उहाँ नै सर्वोच्च बाबा हुनुहुन्छ। उहाँलाई परमपिता परमात्मा भनिन्छ। बेहदका बाबाले अवश्य पनि बेहदको वर्षा दिनुहुन्छ। 5000 वर्ष पहिला तिमी स्वर्गवासी थियौ, अहिले नर्कवासी छौ। राम भनिन्छ बाबालाई, ती राम होइनन् जसकी सीताको हरण भएको थियो। उनी कहाँ सद्गतिदाता हुन् र? उनी राम राजा थिए, महाराजा पनि थिएनन्। महाराजा र राजाको रहस्यका बारेमा पनि सम्झाइएको छ। यिनी 16 कला, उनी 14 कला। रावण राज्यमा पनि राजाहरू महाराजाहरू हुन्छन्। यिनीहरू धेरै धनवान, उनीहरू कम धनवान। उनीहरूलाई कुनै सूर्यवंशी चन्द्रवंशी भनिँदैन। धनवानलाई महाराजाको पद प्राप्त हुन्छ, कम धनवानलाई राजाको। अहिले त छ नै प्रजामाथि प्रजाको राज्य। मालिक कोही छँदै छैनन्। राजालाई प्रजाले अन्नदाता सम्झन्थे। अहिले त तिनीहरू पनि गए। प्रजालाई हेर के हालत भएको छ, कति लडाईँ झगडा आदि छ। अहिले तिम्रो बुद्धिमा आदिबाट लिएर अन्त्यसम्मको सारा ज्ञान छ। रचयिता बाबा अहिले यथार्थमा हुनुहुन्छ। यसको फेरि भक्ति मार्गमा कथा बन्छ। अहिले तिमी पनि यथार्थमा छौ। आधा कल्प तिमीले राज्य गर्छौ, फेरि पछि त्यसैको कथा बन्छ। चित्र त हुन्छ। कसैलाई सोध यिनीहरूले कहिले राज्य गर्थे? लाखौं वर्ष भनिदिन्छन्। सन्यासीहरू हुन् निवृत्त मार्गका, तिमी हौ पवित्र गृहस्थ आश्रमका। फेरि अपवित्र गृहस्थ आश्रममा जानु छ। स्वर्गको सुखलाई कसैले पनि जानेका छैनन्। निवृत्ति मार्गकाले कहिले प्रवृत्ति मार्ग सिकाउन सक्दैनन्। पहिला त जंगलमा रहन्थे, उनीहरूमा तागत थियो। जंगलमा नै उनीहरूलाई भोजन पुर्याउँथे। अहिले त्यो तागत छैन। जसरी तिमीहरूमा पनि त्यहाँ राज्य गर्ने तागत थियो, अहिले कहाँ छ र? हुन त उही हौ नि, अहिले त्यो तागत छैन। वास्तविक जुन धर्म थियो त्यो अहिले छैन, अधर्म भएको छ। बाबा भन्नुहुन्छ, मैले आएर धर्मको स्थापना, अधर्मको विनाश गर्छु। अधर्मीहरूलाई धर्ममा ल्याउँछु। बाँकी जो बच्छन् उनीहरूको विनाश हुन्छ। फेरि पनि बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, सबैलाई बाबाको परिचय देऊ। बाबालाई नै दुःखहर्ता सुखकर्ता भनिन्छ। जब धेरै दुखी हुन्छन् तब नै बाबा आएर सुखी बनाउनुहुन्छ। यो पनि अनादि बनी बनाऊ खेल हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा, यो पुरुषोत्तम सङ्गम युगमा उत्तम पुरुष बन्नको लागि आत्म अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। सत्य बाबा मिल्नु भएको छ, त्यसैले कुनै पनि असत्य गलत कार्य गर्नु हुँदैन। 2मा छ, मायाको तुफानबाट डराउनु हुँदैन। सदा याद रहो, सत्यको नाउ हलचल हुन्छ तर डुब्दैन। सद्गुरुका बच्चाहरूले सद्गुरु बनेर सबैको नाउ पार लगाउनु छ। वरदानमा छ, सहज योगको साधनाद्वारा साधनहरूमाथि विजय प्राप्त गर्ने प्रयोगी आत्मा भव। सहज योगको साधनाद्वारा साधनहरूमाथि विजय प्राप्त गर्ने प्रयोगी आत्मा भव। साधनहरू हुँदाहुँदै साधनहरूलाई प्रयोगमा ल्याउँदा पनि योगको स्थिति डगमग नहोस्। योगी बनेर प्रयोग गर्नु, यसलाई भनिन्छ न्यारा। भएर पनि निमित्त मात्र अनासक्त रूपबाट प्रयोग गर। यदि इच्छा हुन्छ भने त्यो इच्छाले अच्छा यानि कि राम्रो बन्न दिँदैन। मेहनतमा नै समय जान्छ। त्यस समयमा तिमी साधनामा रहने प्रयत्न गरौला, तर साधनहरूले आफूतर्फ आकर्षित गर्नेछन्। त्यसैले प्रयोगी आत्मा बनेर सहज योगको साधनाद्वारा साधनहरूमाथि अर्थात् प्रकृतिमाथि विजयी बन। स्लोगनमा छ, स्वयं सन्तुष्ट रहेर सबैलाई सन्तुष्ट पार्नु नै सन्तुष्ट मणि बन्नु हो।
स्वयं सन्तुष्ट रहेर सबैलाई सन्तुष्ट पार्नु नै सन्तुष्ट मणि बन्नु हो। आजको लागि सुमान रहेको छ, म प्रयोगी आत्मा हुँ। ॐ शान्ति।